लियोनल मेसीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएपछि पोर्चुगलका कप्तान एवं प्रमुख खेलाडी क्रिस्टियानो रोनाल्डो सामु झन चुनौती बढेको छ। पोल्याण्ड विरुद्ध हुने क्वार्टर फाइनल खेलमा क्रिस्टियानो रोनाल्डो परिपक्व ढंगबाट प्रस्तुत हुने अनुमान गरिएको छ। विश्वकै नम्बर 1 फुटबलका रूपमा उनीभन्दा अघि रहेका लियोनल मेसीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएपछि रोनाल्डो सामु केही गरेर देखाउने अवसर बिहिबार पोल्याण्ड विरुद्धको खेलमा हुनेछ। सन् 2004 देखि लगातार युरोपियन च्याम्पियनसिपको अन्तिम चरणमा गोल गर्ने पहिलो खेलाडीका रूपमा कीर्तिमान बनाएका उनले हंगेरी विरुद्ध सम्पन्न समूह चरणको अन्तिम खेलमा 2 गोल गरेका थिए। रोनाल्डोले गत संस्करणमा पोर्चुगललाई युरोकपको सेमिफाइनलसम्म पुर्याउन महत्वपूर्ण भूमिका खेलेका थिए। सन् 2008मा पोर्चुगल क्वार्टर फाइनलबाटै बाहिरिएको थियो। घरेलु मैदानमा भएको युरोकप 2004मा भने पोर्चुगल फाइनलसम्म पुग्यो। पोर्चुगिज खेलाडीहरू पोल्याण्ड विरुद्ध जित हासिल गर्दै अन्तिम चारको यात्रा गर्न अग्रसर छन्। उता पोर्चुगल विरुद्ध मैदानमा उत्रिन तमतयार पोल्याण्डको अवस्था पनि उस्तै छ। सेमिफाइनल पुग्ने अभियानमा रहेका टोलीले बिहिबार विश्व फुटबलको अहिलेसम्म पाएको सर्वोत्कृष्ट खेलाडीमध्ये एक मानिने क्रिस्टियानो रोनाल्डोको चुनौती सामना गर्नुपर्नेछ। हुन त पोल्याण्डको इतिहास पोर्चुगल जतिको गौरवपूर्ण नभए पनि सो टोलीमा रोबर्ट लेवान्डोस्की जस्ता गेम चेन्जर छन्। पोर्चुगलको टिममा रेनाटे सान्चेज, पेपे, रिकार्डो कार्भाल्हो, नानी र रोनाल्डो पोर्चुगलका लागि महत्वपूर्ण अर्थ राख्ने खेलाडी हुन्। पोल्याण्ड रक्षा पंक्तिको उत्कृष्ट प्रदर्शनको प्रेरणामा टोलीले 4 खेलमा 1 गोल मात्र खाएर युरोपेली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिताको क्वार्टर फाइनलमा स्थान पक्का गरिसकेको छ। 4 खेलमा मात्र 1 गोल खाएको पोल्याण्ड आफूले पनि 3 गोल मात्र गर्न सकेको छ। छनौट चरणमा सर्वाधिक 13 गोल गरेका सुपर स्ट्राइकर रोबर्ट लेवान्डोस्कीले पछिल्ला 4 खेलमा 2 पटक मात्र विपक्षीको पोस्टमा प्रहार गर्न सकेका छन्। बायर्न म्युनिकका प्रभावकारी फरवर्ड एवं पोल्याण्डका कप्तान लेवान्डोस्की फर्ममा फर्किने आशामा रहेको टोलीले लेफ्ट विङ्गर कामिल ग्रोसिकी पोर्चुगलको डिफेन्समा भारी साबित हुन सक्छन्। फाइनल पुग्न तुलनात्मक रूपमा सजिलो मानिएको बाटोमा परेका दुई टोली बीचको विजेताले सेमिफाइनलमा वेल्स वा बेल्जियमसँग खेल्नेछ।